दर्शकवृन्द, सुकुम्बासी बस्तीमा चल्यो प्रधानमन्त्री बालेन शाहको २ वटा बुलडोजर। नेपाल प्रहरीले धमाधम सामान बाहिर सार्दै सुकुम्बासीको भयो रुवाबासी।
यहाँको सामग्री सार्न ढिला भएका कारण यो टिनहरू पनि भत्किएको छ। माथि बिजुलीको तारमा पनि डोजरले छोइरहेको छ, देख्न सक्छौँ। धमाधम डोजरले आफ्नो काम गरिरहेको छ। प्रहरीले माइकिङ गरिरहनु भएको छ माथि तारमा।
अस्थायी आवासहरू अब खरानी हुँदैछन् र देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुनेछ। र सरकारको निर्देशनमा 2 दिनको टाइम दिएको थियो यो सुकुम्बासी बस्ती खाली गरिसक्नुपर्ने र 2 दिनमै सरकारले चाहेको समयमा डोजर हान्ने तयारी गरिराखेको दृश्य तपाईँहरूले देखाइराखेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ। बालेन सरकारलाई अब कसले रोक्न सक्ने? यी सुकुम्बासीहरू झन्डै 30 वर्षदेखि यहाँ बस्दै आएका थिए। निकै।
सुरक्षा घेराभन्दा बाहिर छिरेकाहरूलाई धकालेर सुरक्षा भएको लाइनमा पठाइरहेका छन्। देख्न सक्नुहुन्छ प्रहरी र पत्रकार बीच पनि अलिकति भनाभन भएको दृश्य देख्न सकिन्छ। प्रहरीले सुरक्षा घेरामा बस्नुभन्दा पत्रकारहरूलाई धकालिरहनु भएको छ, देख्न सक्नुहुनेछ। अबको केही छिनमै भने यहाँको सबै संरचना निकै नै ध्वस्त हुने भएका छन्। यहाँको संरचनाहरू सबै हट्ने भएका छन्। दर्शकवृन्द, यी वृद्ध आमा भक्कानिएकी छन्। आफूले वर्षौंदेखि बसिरहेको वासस्थान छोड्नु पर्दा यिनी निकै चिन्तित देखिएकी छन्। मन थाम्न नसकेर हुक्क हुक्क गर्दै रुँदै बचाइदेऊ न भनेर हार गुहार गरिरहेका छन् ती आँखाहरूले। तर नियम कानुनको अगाडि कोही पनि जान सक्दैन। कानुन अनुसार उहाँलाई अब व्यवस्थापन गरेर अर्कै ठाउँमा लगिने कुरा हामीले प्राप्त गरेका छौँ। उहाँ निकै चिन्तित देखिनु भएको छ, रुँदै हुनुहुन्छ। सायद सहायताका लागि कसैलाई फोन गर्न खोज्नु भएको होला।
दर्शकवृन्द, देखाउन सक्छौँ यति बेला आमा निकै यो भावविह्वल हुनुभएको छ र केही समय अगाडि मात्रै नेपाल प्रहरीहरूले भित्रबाट चाहिँ आमालाई लिएर आउनु भएको थियो।
दर्शकवृन्द, यति बेला दुईटा डोजर आइपुगेको छ थापाथली सुकुम्बासी बस्तीमा। अब भने केही समयमा नै यहाँको दृश्य निकै नै बेग्लै देखिने भएको छ। यसरी घर सार्ने कार्यक्रम चलिरह नै रहेको छ। बसाइसराईको कार्यक्रम प्रहरीले पनि निकै नै साथ दिनुभएको छ। आज अन्तिम समयमा पनि सर्नका लागि, वासस्थान सर्नका लागि प्रहरीले निकै नै सहायता गर्दै हुनुहुन्छ। सामानहरू सारिदिने, सहयोग गरिदिने यो नेपाल प्रहरीको निकै नै राम्रो पक्ष रहेको छ। देख्न सक्नुहुन्छ घरभित्रका सामग्रीहरू सार्नका लागि अन्तिम समयमा निकै नै सहायता देखाइरहनु भएको छ।
सामानहरू चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ। देखाउँदैछौँ यति बेला प्रहरी जवानले उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ, देखाउँदैछ।
त्यस्तै यता डोजर पनि रेडी अवस्थामा बसिसकेको छ। अब केही बेरमा नै यहाँको दृश्य निकै नै फरक देखिने भएको छ।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला प्रहरी जवानले भित्र भएका सामानहरू चाहिँ बाहिर लिएर आउँदै हुनुहुन्छ। उहाँहरूले निकै साथ सपोर्ट देखाइराख्नु भएको छ।
नभ्याए पछाडि चाहिँ प्रहरीले नै
दुईवटा डोजर आइसकेको अवस्था रहेको छ। अबको केही क्षणमा चाहिँ यहाँ भएका बस्तीहरू तहस नहस गराउँदै हुनुहुन्छ।
यहाँ भएका जस्ता पातादेखि लिएर आफूलाई अत्यावश्यक चाहिने सरसामग्रीहरू सबै सङ्कलन गरेर प्रहरीहरूले लग्न सहायता गर्दै हुनुहुन्छ भने यहाँका बासिन्दाहरू पनि सर्नका लागि आफ्नो सामान लिएर बाहिरिएका छन्।
दर्शकवृन्द देखाइरहेका छौँ यति बेला नेपाल प्रहरीले यसरी यो काठहरू बाहिर निकाल्दै हुनुहुन्छ।
देख्न सक्छौँ डलपदेखि लिएर फ्यान, पङ्खा, दराजहरू सबै सार्न प्रहरीले निकै सहायता गरिरहनु भएको छ। भाँडाकुँडादेखि लिएर सानादेखि लिएर ठुला सरसामग्रीहरू सबै सारिने भएका छन्।
दर्शकवृन्द दुईवटा डोजरहरू चाहिँ यहाँ आइसकेको ओसार्दै हुनुहुन्छ, देखाइरहेका छौँ। उहाँहरूलाई पटक पटक आएर खाली गरिदिनुहोस् भन्दा अटेर गरिसके पश्चात अन्तिममा प्रहरी जवानहरूले नै उहाँहरूको सामान सार्नु परेको यो अवस्था छ। देखाउँदैछौँ भित्र भएका ग्यास र सामग्रीहरू चाहिँ यति बेला बाहिर धमाधम नेपाल प्रहरीले निकाल्दै हुनुहुन्छ र अबको केही क्षणमा यहाँ डोजर चल्दैछ। दर्शकवृन्द दुईवटा डोजर आइसकेको छ। एकैपटक यो डोजरले यहाँका बस्तीहरूलाई भत्काउने क्रममा रहन्छ डोजरहरू र त्यस पश्चात भने मनोहरामा जाँदैछ। देख्न सक्छौँ यति बेला सामान सार्दै हुनुहुन्छ। त्यहाँको क्यामेरा यसरी समाउने, उल्टोबाट जुमान्ने जाँच।
केही हदमा व्यवस्थित तरिकाले यस्तो पसलहरू स्थापना गरिवरी सुकुम्बासी बस्तीमा बसिरहेका थिए मानिसहरू, तर उनीहरूलाई बाढी पहिरोको जोखिम उच्च रहने भएकाले पहिले पहिले पनि सरकारले बाढी गइसकेपछि उद्धार गर्नुपर्ने त्यो दुःख नभोग्न र उनीहरूले पनि दुःख नपाउन् भन्ने हेतुले उनीहरूलाई सुरक्षित वासस्थान प्रदान गर्दै यहाँबाट सारिँदैछ। देख्न सक्नुहुन्छ डोजर चलिसकेको छ। अब भने केही समयमा नै यहाँको दृश्य निकै नै भिन्न देखिनेछ। यहाँको पहिलेको दृश्यभन्दा अहिलेको दृश्य नै फरक छ र अब भने पुरै
यसरी समाउने।
ओके यो जाँदैन कि हातमा।
दर्शकवृन्द देखाइरहेका छौँ यति बेला धमाधमभित्र भएको सामानहरू नेपाल प्रहरीको जवानहरूले चाहिँ बाहिर निकालिदिँदै हुनुहुन्छ र अबको केही क्षणमा यहाँ डोजर चल्दैछ। दर्शकवृन्द देखाइरहेका छौँ तपाईँलाई दुईवटा डोजर यहाँ आइसकेको अवस्था रहेको छ र एकैपटक यहाँ भएका बस्तीहरू चाहिँ धमाधम भत्काउँदै हुनुहुन्छ। अबको केही क्षणमा
दर्शकवृन्द, माइकिङ भइरहेको छ। अब एकैछिनपछि डोजरहरू चल्ने अवस्थामा देखिएका छन्। प्रहरीले सामान सार्नका लागि अझै पनि सहायता गर्दै हुनुहुन्छ। अन्तिम घडीमा पनि प्रहरीले निकै साथ देखाइरहनु भएका छन्, देख्न सक्नुहुनेछ।
दराज निकालिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। सुकुम्बासी बस्तीबाट दराज, खाट लगायतका अन्य खाद्यान्न सामानहरू निकालिरहेको दृश्य म तपाईँलाई
यति बेला
दर्शकवृन्द, दराजको स्थिति यस्तो छ कि यो बसाइ सर्दा नै भत्किने जस्तो देखिएको छ, तैपनि प्रहरीले यसलाई सार्नलाई सहायता गर्दै हुनुहुन्छ।
यति बेला डोजर स्टार्ट भइसकेको छ। अब केही बेरमा नै यहाँको दृश्य निकै फरक देखिने भएको छ। प्रहरीहरूले अन्तिम घडीमा पनि सामान सार्न निकै नै सहायता देखाइदिनु भएको छ, सहायता गरिरहनु भएको छ। प्रहरीको यो कामप्रति उच्च सम्मान गर्दछौँ। साना साना सामग्रीदेखि लिएर ठुला सामग्री सार्नमा निकै सहायता गर्दै हुनुहुन्छ प्रहरीले। देख्न सक्नुहुन्छ अगाडि यहाँ एउटा डोजर छ भने अगाडि अर्को डोजर रहेको छ। दुईटा डोजर, आज दुईटा डोजरले यो सुकुम्बासी बस्ती भत्काउने भएको छ।
सामग्रीहरूलाई चाहिँ ट्रेन गराउँदै हुनुहुन्छ र अबको केही क्षणमै यहाँ डोजर चल्ने अवस्था रहेको छ।
दर्शकबिन देख्न सक्नुहुन्छ डोजर अब चल्ने भएको छ।
देखाइरहेका छौँ डोजर सर्ने अन्तिम अन्तिम क्रममा रहेको छ।
अब यहाँबाट सर्नेछ, देख्न सक्नुहुन्छ।
वाइड है, वाइड वाइड।
वाइड हो, एकदम वाइड,
दर्शकवृन्द, यहाँबाट डोजर चलिसकेको अवस्था रहेको छ।
देख्न सक्नुहुन्छ डोजरभित्र।
छानबिन गरोस्। हाम्रो जोडेको भूमिसँग जोडेकै हो। हामी त नेपाल प्रहरीले बुट हाने पनि हामी जानुलाई तयार छैन।
ओहो,
यहाँ मेरो जोडिएकै हो।
कति वर्ष बस्नुभयो हजुर यहाँ?
यहाँ 20 वर्ष भइसकेछ।
20 वर्ष।
ज्ञानेन्द्र नै गादीमा थियो, अनि यस चैत वैशाखतिर कि फागुनतिर गादी छोड्यो। हामी एक गते पुसमै आएर बसेको छौँ।
ए, त्यो बेला कति लगानी गर्नुभएको थियो यो बनाउन?
छोड्नु न लगानीको कुरा।
अब कहाँ जानुहुन्छ त?
अब राज्यले व्यवस्थित गरौँ हामी भनिरहेछ बारम्बार।
उचित ठाउँको व्यवस्थापनको लागि। ओहो,
घाँस बाँस कबास शिक्षा यसको होला लेखेको घाँस बाँस कबासको व्यवस्था गर, भूमिको व्यवस्था गर, यति नै हामी भन्नु, अरू के भन्नु।
हस् भयो, हुन्छ, उठ्नुहुन्छ, सक्नुहुन्छ? यो कम्मर दुख्छ है? अशक्त पनि हुनुहुन्छ। त्यतिखेर घर टहराहरू भत्काइरहेका छ। उहाँ अशक्तसँग बसिरहनु भएको छ। उहाँलाई कम्मर दुख्छ भनिरहनु भएको छ उहाँले।
दर्शकबिन यति बेला प्रहरी लागेर घरको टेन्ट भत्काइरहेका छन्।
सहायता गरिरहेको छ घरमा सामान सार्नको लागि।
जस्ता पाताहरू निकालेर प्रहरीले सहायता गर्दैछन् सर्नका लागि।
बस्नु भएको छ। आमा, यता थोरै यता आइज न।
हिजो बेलुकीदेखि सर्ने कार्यक्रम भइरहेको थियो। एकजना वृद्ध महिला पनि हुनुहुन्छ, उहाँ हामीसँग जोडिन चाहँदै हुनुहुन्छ। दर्शकवृन्द, वृद्ध आमा रुँदै हुनुहुन्छ। आफूले वर्षौं वर्षदेखि बसिरहेको वासस्थान छोड्नु पर्दा निकै नै चिन्तित देखिनुहुन्छ उहाँ। प्रहरीले सामान निकाल्नका लागि सहायता गर्दैछन् भने यता कतिपय सामानहरू बाहिर निक्लिसकेका छन्।
सामान सम्पूर्ण खाली गर्नको लागि यहाँ व्यक्तिगत प्रहरीले सहायता नेपाल प्रहरी साथ।
दर्शकवृन्द, पहिलो टहरो भत्किसकेको छ।
यहाँबाट चाहिँ
अब सुरुवाती घर यो भएको छ। अब एकछिनपछि यहाँ सबैको घर भत्किनेछ। यहाँ सुकुम्बासी बस्तीमा रहेका अनधिकृत संरचनाहरू भत्काइनेछ। देख्न सक्नुहुनेछ पहिलो घर ध्वस्तै भइसकेको छ। खोलाको छेउमा यस्तो कच्चा घरमा बस्दा बाढी पहिरोदेखि लिएर अन्य विविध जोखिमबाट बचाउन सरकारले सुकुम्बासीलाई विस्थापित गरेर व्यवस्थित ठाउँमा बसाइसराई गरेको छ। पहिलो घर भत्किसकेको छ। देख्न सक्नुहुन्छ डोजरले काम गर्न सुरु गरिसकेको छ।
को बालेन
भित्र अब डोजर अगाडि बढ्दैछ। पहिलो घर ध्वस्त भइसक्यो, अब दोस्रो घरतिर अघि बढ्दैछ, देख्न सक्नुहुनेछ,
र तपाईँलाई
देख्न सक्नुहुन्छ।
यो थापाथली स्थित सुकुम्बासी बस्तीमा।